नमस्ते आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम अर्थ संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, निरन्तर बढ्दो व्यापार घाटा नेपाली अर्थतन्त्रका लागि ठूलो चुनौती रहेको भनेर चारैतर्फबाट चर्चा परिचर्चाहरू हुने गरेको छ। देश औद्योगिकरणको दिशामा अगाडि नबढ्दा हाम्रा निर्यात गर्ने वस्तुहरू अत्यन्त सीमित रहेका छन् र हाम्रा जुन वस्तुहरूको निर्यात हुने गरेको छ विगत लामै समयदेखि, यी वस्तुहरूको निर्यातमा पनि एउटा निश्चित जुन प्रगति हुन्छ त्यसपछि यसमा भारी गिरावट हुने प्रवृत्ति देखा परेको छ। नेपालमा निकासीका वस्तुहरूको उत्पादन र निर्यातमा सरकारले उचित रूपमा ध्यान नपुर्याएको, सहुलियत नदिएको भनेर पनि उत्पादनकर्ता निर्यातकर्ताहरूको गुनासो रहेको छ। कार्यक्रम अर्थ संवादमा आज हामी नेपालको निर्यात हुने वस्तु मध्येको एउटा प्रमुख वस्तु पस्मिना उद्योग र निर्यातका बारेमा कुराकानी गर्नेछौँ। पस्मिना अत्यन्तै मुलायम, साह्रै हलुङ्गो र साह्रै न्यानो उच्च हिमाली भेगमा पालन गरिने च्याङ्राबाट निकालिने वस्तु हो। पस्मिनाबाट सल, स्कार्फ, स्वेटर, ओढ्ने जस्ता वस्तुहरूको उत्पादन हुने भए तापनि सल र स्वेटरको माग अन्तर्राष्ट्रिय बजारमा निकै रहेको यो क्षेत्रमा संलग्न उद्योगी व्यवसायीहरूले बताउने गर्नुभएको छ। आज हामी नेपालको पस्मिना उद्योगको अवस्था, एउटा निकै प्रस्फुटनको अवस्थाबाट यसमा आएको भारी गिरावटको अवस्था, अहिलेको स्थिति, उद्योगले बेहोरिरहेको समस्या, यसमा गर्नुपर्ने सुधार लगायतका बारेमा आज कुराकानी गर्न हामीले आमन्त्रण गरेका छौँ नेपाल पस्मिना उद्योग सङ्घका अध्यक्ष व्यवसायी दुर्गा विक्रम थापालाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। अध्यक्षज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
नमस्ते। कुराकानी सुरु गरौँ थापाज्यू।
हस्।
जस्तो अहिले अब पस्मिना उद्योगको अवस्था कस्तो छ?
अहिले रिसेन्ट चाहिँ पस्मिनाको अवस्था नेपालबाट वार्षिक रूपमा करिब करिब हाम्रो 5 देखि 6 अर्बको टोटल कारोबार छ।
अहिले?
यसमध्ये हजुर।
हजुर।
यसमध्येमा हाम्रो चाहिँ 2.5 देखि 3 अर्बको हाराहारीमा हाम्रो चाहिने निर्यात हुन्छ। यो विश्वका विभिन्न मुलुकहरूमा निर्यात भइरहेको छ।
हजुर।
र करिब 2.5 देखि 3 अर्बकै हाराहारीमा चाहिँ विदेशबाट नेपाल स्थित घुम्न आउने जुन पर्यटकहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो देशमा फर्किएर जाँदाखेरि गिफ्टको रूपमा नेपाली पस्मिना उहाँहरूले खरिद गरेर लग्नुहुन्छ, जुन चाहिँ स्थानीय बजारबाट बिक्री हुन्छ।
हजुर। हजुर। हजुर।
र यसरी हेर्दाखेरि वार्षिक रूपमा चाहिँ 5.5 देखि 6 अर्ब।
अहिले पस्मिना एउटा यो विदेशीले खरिद गर्ने र नेपालीहरू विदेश जाँदा पनि उपहार दिने एउटा प्रमुख वस्तुको रूपमा देखिएको छ, होइन थापाज्यू?
हो, हो, एकदमै।
अनि भनेपछि यहाँ विदेशी निर्यातका साथै स्वदेशी बजार पनि बढ्दै गएको हो अहिले।
हो, केही हदसम्म पस्मिनाको बजार चाहिँ अलिकति बढ्दै गएको छ।
हजुर। हजुर।
र पस्मिना एउटा यस्तो वस्तु हो, यहाँले अघि सुरुमा पनि भनिहाल्नुभयो, यो अत्यन्तै हलुका, अत्यन्तै मुलायम र अत्यन्तै एट्र्याक्टिभ डिजाइन कलरको हुने भएको हुनाले यो हरेक फेसनेबल फेसन प्रेमीहरूले चाहिँ एकदमै मन पराउने एउटा वस्तु हो, जसको कारणले गर्दाखेरि चाहिँ संसारभरि यो एज ए गिफ्टको रूपमा पनि धेरै प्रयोग भइरहेको छ।
हजुर। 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 यो पस्मिनाको खास गरी निर्यातमा किन उतार चढाउ आइरहेको छ थापाज्यू?
हजुर,
जस्तो कुनै बेला 7 अर्बभन्दा बढीको निकासी हुने अवस्था नि रह्यो, 10 अर्बसम्मको निकासी भयो, त्यसपछि फेरि वात्तै घट्यो।
हजुर, 10 अर्ब। हजुर, घट्यो,
अहिले यहाँले भन्नुभएको जस्तो फेरि केही प्रगति देखिएको छ, तैपनि पुरानो अवस्थामा पुग्न सकेको छैन।
केही रिभाइभ।
किन यसो हुन्छ?
यसमा विभिन्न कारणहरू छन्।
हजुर।
सबभन्दा पहिला चाहिँ के छ भन्नु होला भने जतिखेर पस्मिनाको सुरुवाती अवस्था थियो, यो चाहिँ सन् 1997-98 को कुरा हो।
हजुर।
त्यतिखेर चाहिँ हाम्रो पस्मिना एकदमै सानो अवस्थामा चलिराखेको अवस्थामा चाहिँ हाम्रो पस्मिनालाई बेलायतको महारानीले यसलाई प्रयोग गरिदिनु भयो।
हजुर।
यसलाई चाहिँ नि जुन प्रयोग गर्नुभयो त्यसपछि संसारभरि ठुलो ब्रान्ड चाहिँ नि संसारभरि यसले एक खालको चाहिँ एउटा उत्साहजनक चाहिँ प्रचार प्रसार भयो र यसको डिमान्ड चाहिँ ह्वात्तै बढ्यो।
ठुलो ठुलो ब्रान्डेड। हजुर। हजुर। प्रचार प्रसार। हजुर। हजुर।
त्यसपछि गएर अमेरिकाका थुप्रै हलिउड सेलिब्रेटीहरूले पनि यसलाई प्रयोग गर्न थाल्ने बित्तिकै यसको चाहिँ निर्यात एकदम उचाइमा पुग्यो।
हजुर।
यसको डिमान्ड यति ठुलो भयो जुन बेलामा हामीले सप्लाई गर्न नै निकै गाह्रो थियो।
हजुर।
यो करिब करिब सन् 1999-2000 को कुरा हो, 2000 को कुरा हो।
99 2000कै कुरा। हजुर। हो। अब त्यसपछि फेरि
त्यसपछि फेरि सन् 2000 2001मा चाहिँ यसका दुई तिनवटा कारणहरू छन्। कुनै पनि वस्तु संसारमा एकदमै ठुलो डिमान्ड हुने बित्तिकै त्यसको एउटा चाहिँ नि ओरिजिनल वस्तु जुन डिमान्ड हुन्छ, सँगसँगै त्यसको नक्कली वस्तुहरू पनि उत्पादन हुन्छ, सप्लाई हुन थाल्छ, एउटा त्यसले असर गर्यो।
हजुर
र सन् 2000 2001मा चाहिँ जुन अमेरिकामा ट्विन टावरमा आक्रमण भयो, त्यसपछि हाम्रो त्यतिखेर प्रमुख मार्केट चाहिँ नि अमेरिका नै थियो र अमेरिकामा त्यो ट्विन टावर जुन हमला भयो त्यसपछि हाम्रो व्यापार पनि एकदमै खस्कियो र त्यसपछि हामीलाई उठ्न निकै मुस्किल पर्यो।
हो हजुर
र सँगसँगै हामीलाई अर्को एउटा अप्ठ्यारो के रह्यो भने जतिखेर हामीलाई हाम्रो चाहिँ सक्कली हाम्रो ओरिजिनल पस्मिना नेपालबाट निर्यात भइरहेको थियो, तुरुन्तै अन्य छिमेकी मुलुकहरूबाट पनि इभन हाम्रै देशबाट पनि त्यसमा चाहिँ नक्कली र गुणस्तरहीन पस्मिनाको नाममा विभिन्न वस्तुहरू निर्यात हुन थाल्यो र यसले गर्दा हामीलाई निकै अप्ठ्यारो पर्यो र यसको निर्यात चाहिँ निकै खस्क्यो।
हजुर। अहिले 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 यहाँले भन्नुभएको जस्तो नक्कली वस्तुहरू देख्दा उस्तै देखिने, छाम्दा पनि उस्तै मुलायम हुने, तर पछि गएर त अब त्यसको सच्चा वस्तु सच्चै हुन्छ, अब त्यो नक्कली नक्कली नै देखिन्छ।
हजुर, हो, उस्तै हो, नक्कली हुन्छ।
त्यसले बजार प्रभावित पार्यो भने अहिले पनि छ त्यो थापाज्यू?
अहिले पनि छ, अहिले पनि छ। गत वर्ष नै हामीले नेपाल सरकार वाणिज्य विभागलाई जानकारी गरायौँ र नेपालमा जति पनि यो विदेशी जुन पर्यटकहरू घुम्न आउनुहुन्छ उहाँहरूले चाहिँ अहिलेसम्म त्यो ओरिजिनल पस्मिनाको नाममा कतिपयले त्यो नक्कली अथवा डुप्लिकेट पस्मिनाहरू चाहिँ खरिद गरिराख्नु भएको छ। किनभने यहाँ भिस्कोस, पोलिस्टर लगायत विभिन्न अन्य र मेटेरियल्सबाट बनेको हेर्दा उस्तै उस्तै देखिने, छाम्दा पनि नरम वस्तु तपाईँको चाहिँ नि बजारमा हेर्नुभयो भने 400-500 रुपियाँमा, 1000 रुपियाँमा पाइन्छ होइन।
हजुर हजुर हजुर
जबकि पस्मिना एउटा यस्तो वस्तु हो, यसको चाहिँ नि विशेष गुणहरू हुन्छ होइन।
हो
यो चाहिँ नि हिमाली भेगमा पाइने च्याङ्राको भुवाबाट बनेको अथवा माइनस तपाईँको चाहिँ नि 10-15 डिग्री 20 डिग्रीसम्ममा चाहिँ नि यो मङ्गोलिया, इनर मङ्गोलिया साइडमा जुन उत्पादन हुन्छ, काश्मीर लगायत केही देशहरूमा चाहिँ अहिले हाल अफगानिस्तान यस्ता देशहरूमा पनि यसको कच्चा पदार्थहरू उत्पादन भइरहेको छ।
हजुर
र यो एउटा च्याङ्राबाट वार्षिक 150 ग्रामदेखि 200 ग्राम मात्रै उत्पादन हुन्छ होइन।
हजुर हजुर
करिब करिब कतिपय जस्तै हाम्रो नेपालमा त अझ त्योभन्दा पनि कमै छ, करिब 100देखि 125 150 ग्राम हाम्रो नेपालमा उत्पादन छ एउटा च्याङ्राबाट भने विदेशमा चाहिँ नै त्यसको करिब 150देखि 200 ग्राम मात्रै उत्पादन हुन्छ।
हजुर
यस्तो यो त रियर मात्रै उत्पादन हुन्छ होइन।
हो हो हो
यस्तो वस्तुको चाहिँ अब मूल्य त एकदम महँगो पर्छ नै होइन।
हो
इन जेनरल आजको दिनमा तपाईँले हेर्नुभयो भने यसको कच्चा धागोको कुरा गर्ने हो भने यो 20,000 रुपियाँ प्रति केजीदेखि 30,000 रुपियाँ प्रति केजी इन एभरेजमा पर्न आउँछ होइन।
हजुर।
यसबाट बन्ने वस्तु त निश्चय नै महँगो हुन्छ नै होइन। त्यो भएको हुनाले यसको सबैभन्दा बढी डुप्लिकेटको कारणले गर्दाखेरि हामीलाई अहिले समस्या परिरहेको छ।
अहिले अहिले यहाँले भन्नुभएको जस्तो अहिले बजारमा गएर खरिद गऱ्यो भने यी पस्मिना स्टोर भनेर राखिएका पसलहरूमा पनि विभिन्न स्तरका, भन्नलाई पस्मिनै भन्ने, तर मूल्यमा यहाँले भन्नुभएको जस्तो 1000देखि 20-30 हजार 50 हजारसम्मका छन्।
हजुर हजुर, हो हो, पर्छ, हो हो,
यो कस्तो हो त्यो कतिसम्म अब यी तल्लो अब 5-10 हजारसम्म जाने पनि नक्कली हुन् थापाज्यू?
होइन होइन होइन।
हजुर
तपाईँले एउटा पस्मिना चाहिँ जेनरली तपाईँले बजारमा किन्नुभयो भने यो 4000देखि माथि मूल्य तिर्नुभयो भने तपाईँले पाउन सक्नुहुन्छ, तर त्यो इमान्दार चाहिँ पसले पऱ्यो भने होइन।
पसले हुनु पर्यो। हजुर
अदरवाइज त्यही नक्कली पस्मिनालाई पनि यो सक्कली हो भनेर 4000, 5000, 10,000 लिइदिने पनि छन् होइन।
हजुर।
अब
यस्तोलाई यी नक्कलीलाई कसरी हटाउन, अब उपभोक्ता ठग्ने, व्यवसाय चाहिने धराशय बनाउने र अन्तर्राष्ट्रिय जगतमा पनि अब कार्पेटको पनि कुरा आयो नि पहिला होइन थापाज्यू?
हजुर हजुर, हो हो हो
अब नेपाली कार्पेटले राम्रो बजार पाइरहेको थियो, त्यसपछि नेपाली जुन कार्पेट व्यवसायीहरू केहीले त्यसमा त्यो टुक्रा झिन्जु हालेर निकासी गर्नुभयो, त्यसबाट हाम्रो बजार गुम्यो।
हो हो, टुक्रा झिन्डु झिन्डु, हो हो,
त्यसपछि यहाँले भन्नुभएको जस्तो छिमेकीहरूले पनि यस्तै कार्पेट बनाएर सस्तो दरमा पठाए, तर मान्छेले सट्टै हेर्दा त त्यो थाहा पाउने कुरा भएन र यसले नेपालको बजार चाहिँ नि खस्क्यो।
यस्तै खस्कियो, अत्यन्तै खस्कियो।
अनि अब यिनीहरू बाहिर यिनीहरूलाई यहाँहरूको तर्फबाट के सरकारसँग सहकार्य गरेर के यिनलाई नियन्त्रण गर्न सकिँदैन?
हामीले होइन, हामीले चाहिँ नि गत वर्ष नै नेपाल सरकार वाणिज्य विभाग र गुणस्तर विभागलाई भनेर हामीले एउटा चाहिँ प्रभात फेरी कार्यक्रम, यो जनचेतना कार्यक्रम होइन, पुरा चाहिँ नि यो बजारमा सबैलाई जानकारी हुने गरिकन र प्रेस मिट गरिकन पस्मिना भनेको वस्तु चाहिँ नि च्याङ्राको भुवाबाट बनेको यो वस्तुहरू मात्रै पस्मिना हुनसक्छ, त्यसभन्दा बाहेकका वस्तुहरूमा पस्मिनाको लेभल नलगाउनु होला, यदि लगाइएमा कारबाही हुनसक्छ भनेर हामीले चाहिँ नि वाणिज्य विभागको पनि साथ लिएर, नेपाल गुणस्तर तथा नापतौल विभागको पनि साथ लिएर यो हामीले अवेरनेस प्रोग्राम गऱ्यौँ होइन।
हजुर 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 हजुर।
हेर्नुहोस्, हामी व्यवसायी र व्यवसायिक सङ्गठनसँग हामी कर्तव्य मात्रै गर्न सक्छौँ, अवेरनेस गर्न सक्छौँ, तर कारवाही नै गर्ने त हामीसँग दण्ड सजाय गर्ने अधिकार हामीसँग छैन होइन।
दण्ड सजाय गर्ने अधिकार त सरकारलाई सरकारमा छ। हजुर
अब सरकारलाई पटक पटक हामीले घचघच्याएका छौँ होइन। अब हाम्रो भनाइ पनि के हो भने कसैले पनि व्यवसाय गर्छ भने व्यवसायलाई नै तुरुन्तै मार पर्ने गरिकन चाहिँ नि हस्तक्षेपै गर्नुभन्दा एकपटक अझ सरकारी तर्फबाट पनि उहाँलाई अवेरनेस गराएर भएन भने चाहिँ कारबाहीमा जानुपर्छ भन्ने हाम्रो माग हो होइन।
हजुर। अब
यसले गर्दाखेरि जसरी यहाँले अहिले कार्पेटको उदाहरण दिनुभयो, झन्डै झन्डै 33 लाख वर्गमिटर कार्पेट नेपालबाट निर्यात भएको अवस्थामा आज 4-5 लाखमा झरेको छ होइन। अब पस्मिना 10 अर्बबाट आज 3 अर्बमा, अझ 2001-2 मा त तपाईँको 1 अर्बभन्दा पनि कम थियो, 1.5 थियो।
1.5 अर्ब जति थियो। हजुर हो हो हो।
अहिले निरन्तर हामीले प्रयास गरिराखेर चाहिँ यसलाई करिब यसलाई चाहिँ नि 5-6 अर्बको कारोबारमा यो छ अहिलेको अवस्थामा।
अहिले व्यवसायीहरू जस्तो उत्पादन गरेको सक्कली वस्तुको बजार छ थापाज्यू अहिले?
हजुर, डेफिनेटली छ।
अब कि माग धेरै छ, बजार हाम्रो उत्पादन कम छ कि अथवा मागभन्दा बढी उत्पादन छ कि कस्तो अवस्था?
यसको होइन, यसको होइन, त्यस्तो छैन। अहिले चाहिँ के छ भन्नु होला भने अन्तर्राष्ट्रिय बजारमा चाहिँ एउटा सप्लाईको एउटा तरिका हुन्छ।
हजुर
जब उहाँले अर्डर गर्नुहुन्छ त्यसपछि मात्र नेपालबाट सामान बनाएर पठाइन्छ होइन। आजको दिनमा हामीले के बुझ्नु पर्यो भने हामीसँग उत्पादन क्षमता नभएको होइन, जतिखेर हामीसँग इन्फ्रास्ट्रक्चर कुनै तयारै थिएन त्यो अवस्थामा 10 अर्बको एक्सपोर्ट गरेको यो उद्योगले आजको दिनमा त हामी आज 10औँ 20औँ वर्ष पछाडि त हामीसँग सबै कुरा छ तयार होइन।
हजुर हो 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 हो
यस्तो अवस्थामा हामीले निर्यात गर्न नसक्ने भन्ने कुरा होइन। यसका विभिन्न पाटोहरू छन् होइन, जस्तै अन्तर्राष्ट्रिय प्रतिस्पर्धा छ, फेक चाहिँ नि यो वस्तुहरूको चाहिँ बिगबिगी छ होइन, अनि अन्य छिमेकी मुलुकहरूबाट चाहिँ विशेष सुविधासहितका चाहिँ नि निर्यातसँग हामीले प्रतिस्पर्धा गर्नुपर्छ।
हो हो
यी सब कारणहरू छन्। सँगसँगै हाम्रो आफ्नै कच्चा पदार्थ असाध्यै न्यून छ, त्यो पनि प्रयोगमा ल्याउन सकेका छैनौँ होइन।
हजुर
अन्तर्राष्ट्रिय रूपमा नै हामीले कच्चा पदार्थ आयात गरेर यसमा चाहिँ नि काम गर्नु परिरहेको छ है।
हजुर।
यी विविध कारणले गर्दाखेरि चाहिँ अहिले हामी धेरै अगाडि बढ्न सकेका छैनौँ।
यो कच्चा पदार्थमा यहाँहरू उच्च हिमाली भेगमा पस्मिनाको स्रोत च्याङ्रा पालनमा जोड दिनु पर्यो भनेर यहाँहरू भन्नुहुन्छ र अहिले झन्डै 90% कच्चा पदार्थ विदेशबाट आयात गरिराख्नुपर्ने बाध्यता छ होइन?
हजुर, हो, एकदमै।
छ होइन? अनि यस हिसाबले कच्चा पदार्थ एउटा समस्या हो उद्योगको अहिले।
अब हेर्नुहोस्, यो के छ भन्नु होला भने कुनै पनि उद्योगले चाहिँ नि र यो हाम्रो जस्तो सानो सानो जुन उद्योगहरू छ, वास्तवमा पस्मिना उद्योग चाहिँ एउटा घरेलु स्तरको उद्योगमा नै अहिलेसम्म सञ्चालनमा रहेको छ।
हजुर
त्यो उद्योगले नै कच्चा पदार्थ उत्पादन, प्रोसेसिङदेखि यहाँको पस्मिना सल स्वेटर बनाउनेदेखि एक्सपोर्ट गर्नेसम्म त्यो टोटल चेनमा चाहिँ एउटै उद्योगले मात्रै गर्न सक्दैन होइन।
गर्न सक्दैन, गर्न सक्दैन। हजुर
यस्तो अवस्थामा हामीले नेपाल सरकारलाई के भनेका छौँ भने यसले ग्रामीण भेगमा अझ नेपालको चाहिँ हिमाली दूर दराजहरूमा यसले एउटा रोजगारी पनि सृजना गर्दछ, अनि निर्यातबाट हुने आयलाई त्यहाँ वितरण त्यहाँसम्म चाहिँ एउटा डिस्ट्रिब्युसनको काम पनि गर्दछ। त्यो भएको हुनाले जति अहिले हामीसँग उत्पादन छ, म यहाँलाई एउटा जानकारी गराउँ, अहिले करिब करिब हाम्रो चाहिने वार्षिक 150 टन जति हामीलाई कच्चा पदार्थ, यसको चाहिने कच्चा भुवा, कच्चा धागो चाहिँ हामीलाई चाहिन्छ 150 टन जति।
हजुर हजुर
जबकि अहिले हाम्रो नेपालमा कच्चा भुवा 15 टन जति मात्रै यसको उत्पादन छ र यसबाट धागो बनाउँदा करिब 4 टन जति मात्रै हुन्छ।
हजुर
भनेपछि 145 टन त अझै छ, यति ठुलो हामीसँग बजार छ अहिले भइराखेकैलाई होइन।
हो हो
त्यो ठाउँसम्म हाम्रो भनाइ के हो भने त्यो जुन कच्चा पदार्थ पाउने विशेष गरेर नेपालको अहिले चाहिँ यो मुस्ताङ, मनाङ, डोल्पा यो हिमाली जिल्लाहरूमा छ। त्यो जिल्लामा भएको त्यहीँको किसानहरूलाई उहाँले चाहिँ एउटा प्रोसेसिङको व्यवस्था गरेर हुन्छ कि, अथवा उहाँले यो टेक्निकल नोहाउ नउन्जेलसम्म हाम्रो व्यवसायी कसैलाई चाहिँ त्यहाँ प्रतिस्पर्धात्मक रूपमा चाहिँ लगाएर हुन्छ कि होइन, त्यसलाई प्रोसेसिङको सुरुवात गरौँ र एउटा स्टेजसम्म ल्याउँ। त्यो ल्याउने बित्तिकै हाम्रो यहाँ निर्यातसँग जोडिन्छ। आजको दिनमा त्यसलाई निर्यातसँग जोड्न हामीलाई निकै अप्ठ्यारो कठिनाइ परिरहेको छ।
हजुर, पशु पालन गर्ने व्यवसायहरू हुनुहुन्छ, उहाँको पनि बेला बेलामा सुनिन्छ अनेक कठिनाइहरू आइपऱ्यो, चरन क्षेत्र पनि क्रमशः नाश हुँदै गयो। यस हिसाबले के नेपालमा यो जुन कच्चा पदार्थ च्याङ्राबाट प्राप्त हुने मुलायम जुन भुवा छ, त्यसमा केही वर्ष यता उतार चढाव देखिन्छ थाहा भयो, अलिक बढेको अथवा घटेको, झन् घट्न सक्ने अवस्था?
भुवा हजुर होइन, यस्तो छ, यसलाई चाहिँ के छ भन्नु होला भने अहिले हामीसँग जे छ कमसेकम त्यसलाई त सुरुवात गरौँ, हाम्रो भनाइ त्यो होइन। यदि यसले चाहिँ तपाईँको भोलि जब यो डिमान्ड क्रिएट हुन्छ, जब उहाँले त्यो काम गर्न जानुहुन्छ, जब यहाँबाट चाहिँ त्यो हामीले खरिद गर्न सुरु गर्छौँ होइन, त्यसपछि के हुन्छ, मान्छेमा एउटा उत्साह आउँछ, त्यहाँ जे छ बढीभन्दा बढी चाहिँ नि युटिलाइज सुरु हुन्छ होइन।
हो हो हो,
त्यो भएपछि किसानहरू स्वतःस्फूर्त रूपमा चाहिँ नि यसको च्याङ्रा पालनमा अगाडि बढ्नुहुन्छ होइन, आकर्षण चाहियो होइन।
आकर्षण चाहियो, आकर्षण चाहियो। हो,
त्यो कुराहरूकै अहिले चाहिँ कमी भएको छ, एउटा कुरा भयो।
हजुर
अर्को दोस्रो र मुख्य कुरो चाहिँ के हो भने हामीसँग अहिले कुनै पनि यस्तो प्राविधिक यस्तो टेक्निकल सपोर्ट छैन जसले चाहिँ त्यो च्याङ्राको भुवालाई प्रशोधन गरेर हाम्रो यो बजारसम्म ल्याउने त्यस्तो किसिमको व्यवस्था छैन।
हजुर
यसको लागि हामीले सरकारलाई पटक पटक घचघच्याइरहेका छौँ। अब यो बडो अनौठो छ, सरकारसँग मिलेर काम गर्ने भन्ने कुरा चाहिँ यो सजिलो छैन रहेछ। हामीले यो 4-5 वर्षदेखि निकै लागिरहेका छौँ।
हजुर
कमसेकम हाम्रो एउटा भनाइ के थियो भने मुस्ताङ जस्तो ठाउँमा चाहिँ एउटा डिहेरिङ प्लान्टको एउटा स्थापना गरिदिउँ होइन, त्यहाँ करिब करिब 3-3.5 करोड रुपियाँको एउटा प्लान्ट स्थापना गरिदिउँ र त्यसलाई 4-5 वर्ष निजी क्षेत्रलाई चाहिँ चलाउन दिउँ, त्यसपछि त्यो समुदायमा हस्तान्तरण गरिदिउँ अथवा आजै समुदायले चलाउन सक्छ आजै हस्तान्तरण गरिदिउँ। त्यो भएपछि के हुन्छ, एउटा लिङ्क हुन्छ होइन।
हजुर,
मुस्ताङको किसानले उत्पादन र नेपालबाट चाहिँ जो निर्यात गरिराख्ने व्यवसायहरू हुनुहुन्छ उहाँहरूको लिङ्क हुने बित्तिकै आफ्नै देशमा भएको कच्चा पदार्थ यहाँसम्म चाहिँ के भयो, यो लिङ्केज भयो।
हो हो हो,
यसले त्यहाँ चाहिँ च्याङ्रा पाल्ने जो किसानहरू हुनुहुन्छ, वास्तवमा हामी कहाँ अहिले यो च्याङ्रालाई चाहिँ भुवा भन्दा पनि अझ बढी मासुको रूपमा मासु उत्पादनको लागि चाहिँ भइरहेको छ।
प्रयोग भइरहेछ। हो
तर यो जुन यो बाई यो सब इन्कम जो छ नि, भुवाबाट हुने इन्कमले त त्यो च्याङ्रालाई 4-5 वर्षसम्म जुन त्यो दाना लगायत सम्पूर्ण चरणको व्यवस्था खर्च जुन पुग्छ नि, त्यो अतिरिक्त आम्दानी हुन्छ नि, त्यसले अझ बढी उहाँहरू चाहिँ उत्साहित हुन सक्नुहुन्छ।
हजुर, हो हजुर हजुर। यसमा जस्तो च्याङ्राको भुवा निकालेपछि त्यसलाई प्रशोधन यहाँ हुन सक्दैन?
हजुर, यहाँ छैन अहिले। अहिले चाहिँ त्यो हातबाट त्यो एउटा चाहिँ एकदमै ट्रेडिसनल हिसाबले मात्रै भइरहेको छ होइन। यो प्रशोधन गर्नुको लागि चाहिँ अब हेर्नुहोस्, निजी क्षेत्रले जसले यहाँ काठमाडौँमा बसेर सानोतिनो उद्योग चलाइरहेको छ उसले गएर त्यहाँ मुस्ताङमा गएर उद्योग स्थापना गर्न सक्ने वातावरण छैन होइन।
हजुर,
हामी कहाँ के छ भन्नु होला भने उद्योग गर्नुभन्दा अगाडि थुप्रै कठिनाइहरू छ होइन।
हो
एउटा यो चाहिँ कस्तो भने यो तपाईँको सिधा उद्योग मात्र नभएर एउटा सामाजिक एउटा चाहिँ समाजलाई पनि जोड्नुपर्ने भएको हुनाले यसमा बिचबिचमा थुप्रै कठिनाइहरू आउन सक्छ।
हजुर,
यसको कारणले पनि कोही उद्योगपति त्यहाँ गएर डाइरेक्ट चाहिँ इन्भेस्ट गर्न अलिकति गाह्रो मान्ने अवस्था छ होइन। यसको लागि सरकारले सुरुमा एउटा चाहिँ सिड, एउटा चाहिँ स्टार्टअपको रूपमा चाहिँ एउटा इन्भेस्टमेन्ट गरिदिनुपर्छ होइन। त्यति भए पनि त्यहाँको उत्पादन हामी काठमाडौँको बजारसम्म र काठमाडौँबाट निर्यात गर्ने ठाउँसम्म चाहिँ नि हामी जिम्मा लिन्छौँ होइन।
त
यो भयो भने के हुन्छ, यो चाहिँ नि प्राइभेट सेक्टर भयो, सरकारी क्षेत्र भयो, त्यहाँको चाहिँ सहकारी क्षेत्रहरूलाई समेत समेटेर चाहिँ नि अगाडि बढ्न सकिन्छ र यसले एउटा दूर दराजमा पनि साँच्चीकै यो निर्यातको चाहिँ नि उसमा लिङ्क हुनसक्छ,
लिङ्क हुनसक्छ र व्यवसायलाई पनि फाइदा हुनसक्छ, पशुपालकहरूलाई पनि, किसानहरूलाई पनि फाइदा हुनसक्छ।
फाइदा हुनसक्छ। हो, पशुपालक किसानहरूलाई पनि यसले फाइदा हुनसक्छ। हो,
र उनीहरूलाई यो तुरुन्त च्याङ्रा ठुलो बनाएर मासुको लागि बिक्री गर्नुभन्दा पस्मिना 4-5 वर्ष यसबाट निकालौँ, यसबाट पनि फाइदा लिउँ भन्ने यो जानकारी कति देखिन्छ थापाज्यू?
अहिले विगत यो 4-5 वर्षदेखि यो बारेमा चाहिँ नि हामी प्राइभेट सेक्टरले पनि केही हदसम्म सरकारी क्षेत्र पनि त्यहाँ लाग्न सुरुवात चाहिँ भएको छ होइन।
हजुर
र उहाँहरूले अहिलेसम्म के छ भन्नु होला भने एउटा च्याङ्राको आयु चाहिँ नै करिब 7 वर्ष हुन्छ होइन।
हजुर,
त्यसमध्येमा यसको भुवा उत्पादन चाहिँ 1 वर्षदेखि नै सुरु हुन्छ, 1 वर्षदेखि सुरु हुन्छ।
एक वर्षदेखि नै हुन्छ। हजुर
5 वर्ष 6 वर्षसम्ममा चाहिँ यसको भुवा जुन वार्षिक रूपमा यसले दिइराख्यो भने एउटा मास त्यो पालनबाट चाहिँ नि भुवा एउटा लिन सकिन्छ होइन।
हजुर
र त्यहाँ चाहिँ नि किसानहरूलाई जुन यो मासु मात्रै नभएर भुवाको जुन अतिरिक्त आम्दानी हुन थाल्छ, त्यसपछि चाहिँ त्यो च्याङ्रा 100% त्यो नाफामा जान थाल्छ होइन।
हो हो, दोहोरो फाइदा, त्यो जानकारी हुनु पर्यो।
यसरी दोहोरो फाइदा हुनसक्छ। त्यो जानकारी बिस्तारै अहिले हामीले चाहिँ नि गराइराखेका छौँ। र आजको दिनमा चाहिँ के छ भन्नु होला भने यो हाम्रो नेपालको बोर्डर यो टिबेट साइडमा चाहिँ वर्षको दुईपटक त्यहाँ एउटा ट्रेडिसनल खालको चाहिँ एउटा मेला लाग्छ। त्यो मेलामा चाहिँ उहाँहरूले त्यहाँको किसानहरूले चाहिँ यो बार्टर सिस्टममा वस्तु विनिमयको आधारमा हाम्रो पस्मिना उता दिनुहुन्छ र आफूलाई केही चाहिने सामानहरू चाहिँ उताबाट लिनुहुन्छ।
हजुर
यस्तो किसिमको ट्रेड भइरहेको छ आजको दिनमा। र हामीले चाहिँ के गरिरहेको छौँ, यही पस्मिना उता चाइनातिर चाहिने टिबेट चाइना जान्छ होइन, अनि त्यही पस्मिनालाई चाहिँ प्रोसेसिङ गरेर फेरि हामी यहाँ खरिद गरिरहेका छौँ होइन।
हजुर हजुर, हामी कहाँ छ त्यसलाई हाम्रो यतातिर ल्याउनु पर्यो नि, ल्याउनु पर्यो।
ल्याउनु यही कुरोमा हामीले चाहिँ नि यसमा अलिकति सरकारको साथ सहयोग चाहियो होइन।
हजुर,
धेरै ठुलो पनि होइन, सानो एउटा सहयोग भयो भने यो चाहिँ काम गर्न सकिन्छ।
हामी यहाँ एकैछिन रोक्यौँ थापाजी, केही बेरको विश्रामपछि पनि यो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम अर्थ संवादमा आज हामी कुराकानी गर्दैछौँ नेपालको निर्यातको एउटा प्रमुख वस्तुको रूपमा रहेको पस्मिना उद्योगका बारेमा। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम अर्थ संवादमा आज हामी कुराकानी गर्दैछौँ नेपालको पस्मिना उद्योग उत्पादन निर्यातको अवस्थाका बारेमा। हामीसँग कुराकानी गर्ने स्टुडियोमा हुनुहुन्छ नेपाल पस्मिना उद्योग सङ्घका अध्यक्ष दुर्गा विक्रम थापा। फेरि पनि स्वागत छ अध्यक्षज्यू।
धन्यवाद।
जस्तो अहिले नेपालको पस्मिनाको क्वालिटी, गुणस्तर कस्तो हो थापाज्यू?
यो गुणस्तरको बारेमा निकै समस्याहरू हामीले भोगेको हुनाले नेपाल पस्मिना उद्योग सङ्घले नेपाल सरकारसँग मिलेर हामीले चाहिँ एउटा ट्रेडमार्क रजिस्ट्रेसन गरेका छौँ।
हजुर
र यो ट्रेडमार्क चाहिँ यो नेपालबाट पहिलो पटक नै हो।
हजुर हजुर
हामीले नेपाल मात्रै नभएर विश्वका करिब 47वटा देशहरूमा हामीले यसलाई चाहिँ ट्रेडमार्क रजिस्ट्रेसन गरेका छौँ।
हजुर,
यो ट्रेडमार्क चाहिँ च्याङ्रा पस्मिना को नाममा हामीले दर्ता गरेका छौँ।
च्याङ्रा पस्मिना।
र बिस्तारै यसको चाहिने पोजिटिभ साइनहरू बिस्तारै देखिँदैछन् होइन।
हजुर
अहिले हामीलाई अन्तर्राष्ट्रिय बजारबाट पनि नेपालबाट किन्ने पस्मिना चाहिँ यदि च्याङ्रा पस्मिनाको लेबल लाग्यो भने लेबल लगाएर खरिद गरिएको पस्मिना चाहिँ यसको क्वालिटी ग्यारेन्टेड हुन्छ भन्ने कुरा चाहिँ बिस्तारै अन्तर्राष्ट्रिय बजारमा पनि यसको प्रचार प्रसार गरिरहेका छौँ होइन।
हजुर,
यसले गर्दाखेरि क्वालिटीमा एउटा एसुरेन्स चाहिँ च्याङ्रा पस्मिनाको लेबल प्रयोग गरिसकेपछि यो हुन्छ भन्ने कुरा चाहिँ एउटा प्रमाणित भएको छ।
यो हजुर, यो ब्रान्डिङ विभिन्न देशमा ब्रान्डिङ दर्ता गर्न होइन हजुर, च्याङ्रा पस्मिनाको ब्रान्ड दर्ताका लागि के रकम खर्च हुन्छ?
हजुर, डेफिनेटली यो एकदमै महँगो प्रक्रिया हो होइन।
हजुर
किनभने संसारको अन्य देशहरूमा दर्ता गर्नुको लागि त्यहाँको चाहिँ लयर भयो, त्यहाँको रुल रेगुलेसनहरू भयो होइन, यी सब कुराहरू, यी थुप्रै प्रक्रियाहरू छन्। यी प्रक्रियाहरू पुरा गरिसकेपछि र केही शुल्कसहित हामीले चाहिँ त्यहाँ दर्ता गर्नुपर्छ।
हजुर हजुर,
र यस मानेमा चाहिँ नेपाल सरकारले नेपालबाट निर्यात हुने यो च्याङ्रा पस्मिना प्रडक्टको लागि चाहिँ दर्तालाई लाग्ने शुल्क चाहिँ नेपाल सरकारले यसमा बियर गरेको छ।
ए दर्ता शुल्क लाग्ने चाहिँ नेपाल सरकारले बिहोर्ने।
लाग्ने चाहिँ हजुर
अर्को अब उत्पादनका लागि एउटा त कच्चा पदार्थ चाहियो, अब नीति नियमहरू आवश्यक छ।
चाहियो। हजुर,
यसमा दक्ष जनशक्ति कति छन् हाम्रो? पर्याप्त छन् जनशक्ति उत्पादन गर्न सक्ने अवस्था छ? जनशक्तिका कारणले उत्पादनमा अवरोध भएका घटनाहरू छन्?
डेफिनेटली यसमा पनि के छ भन्नु होला भने आजको हाम्रो एउटा ट्रेन्ड के छ भने हामी केही हदसम्म जनशक्ति, एउटा जनशक्ति तयार गर्न हामीलाई करिब करिब 5-6 महिना 1 वर्षसम्म लाग्छ।
हजुर,
अनि 5-6 महिना लगाएर चाहिने जनशक्ति तयार गर्यो, त्यसपछि उहाँहरू चाहिने विदेशतिर हिँडिदिनुहुन्छ होइन।
हिँड्नुहुन्छ।
यो हाम्रो निकै ठुलो समस्या छ।
हजुर,
आजको दिनमा पनि हाम्रो उद्योगमा करिब करिब 50 देखि 60% चाहिँ महिला कामदारहरू हुनुहुन्छ। यो एकदमै महिलाहरूको लागि रोजगारीको राम्रो क्षेत्र हो होइन, पक्ष हो।
राम्रो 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 पक्ष हो। हजुर,
अब हामीले निजी क्षेत्रले आफ्नो आफ्नो फ्याक्ट्रीमा, आफ्नो आफ्नो कारखानाहरूमा चाहिँ निकै लामो समय लगाएर एउटा कामदारलाई सिकाउन्जेल त्यसमा चाहिँ जुन हाम्रो मैले यहाँलाई भनिहालेँ लगानी हुन्छ होइन, 20,000देखि 30,000मा प्रति केजी पर्ने धागो हुन्छ, त्यो कति वेस्टेज जान्छ होइन, टाइम चाहिने कति लाग्छ, यी सब कुराहरू गरेर तयार गर्यो।
लगानी हुन्छ। हजुर लाग्छ।
तर कामदारहरू चाहिँ नि काम सिक्दा नसिक्दै पासपोर्ट बुझाएर आउनुहुन्छ, भिसा आएपछि हिँडिदिनुहुन्छ होइन।
अहिले विदेश जाने।
यो एउटा विदेश जाने जुन एउटा ट्रेन्ड छ, यसले पनि हामीलाई निकै समस्या नै पारेको छ।
हजुर
र अहिले हामी कहाँ चाहिँ नि यो पस्मिनाको सल, स्कार्फ, मफलर सँगसँगै अहिले यो निटवेयर स्वेटरहरूको चाहिँ नि अन्तर्राष्ट्रिय बजारमा पनि डिमान्ड भएको हुनाले स्वेटरहरूको पनि काम भइरहेको छ। यसमा पनि हामीलाई अहिले दक्ष कामदारको चाहिँ नि अलिकति खाँचो नै छ र यो दक्ष कामदारको लागि चाहिँ नि हामीले सरकारसँग अलिकति मिलेर नै यो ट्रेनिङको व्यवस्थाहरू गर्नु पर्यो भन्ने आवाज चाहिँ नि उठाइरहेका छौँ होइन।
हजुर
हामीले मात्रै दिएर हाम्रो के छ भन्नु होला भने यो अर्डर बेसिसमा काम हुन्छ। मैले यहाँलाई सुरुमा पनि जानकारी गराएँ, यो हामी उत्पादन गरेर स्टक राखेर बेच्न सक्दैनौँ, यो असाध्यै महँगो आइटम हो र अन्तर्राष्ट्रिय बजारमा चाहिँ जुन सप्लाईको एउटा तरिका हुन्छ त्यो अर्डर आइसकेपछि गर्ने हो हामीले होइन।
हजुर हो हो हजुर।
यस्तो अवस्थामा जतिखेर अर्डर आउँछ त्यतिखेर दक्ष कामदार चाहिँ हामीसँग हुँदैन। यो हामीलाई निकै समस्या खड्केको विषय छ।
स्थानीय बजारमा चाहिँ कसरी यहाँहरू गर्नुहुन्छ?
स्थानीय हजुर,
एउटा अनुमान हो, अब यति बिक्री होला, यो स्थिति छ।
स्थानीय बजारमा चाहिँ हाम्रो गत वर्षको के कति हाम्रो चाहिँ नि बिक्री भयो त्यसैलाई आधार मान्छौँ होइन।
हजुर
र स्थानीय बजारमा यो वर्ष टुरिस्टको फ्लो चाहिँ कस्तो हुन्छ र बाहिर जानेहरूले कति लग्ने, यो गत वर्षकोलाई हेरेर नै हामी गर्छौँ। मैले यहाँलाई अघि जानकारी गराइसकेँ, स्थानीय बजारमा चाहिँ करिब हाम्रो 2-2.5 अर्ब जतिको व्यापार हुने भएको हुनाले जुन एक्सपोर्ट हुने समयभन्दा बाहेकको टाइममा केही हदसम्म त्यसले पनि हामीलाई सपोर्ट चाहिँ गरेको छ।
हजुर सपोर्ट गरेछ। जस्तो व्यावसायिक अब हाम्रो कामदारहरूकै कुरा गरौँ होइन थापाज्यू, उहाँहरूको दक्षता र उत्पादकत्व अब नेपालका विभिन्न उद्योगहरूमा के भनिन्छ भने जुन एउटा न्यूनतम ज्याला दर कायम छ त्यो धेरै त होइन, किनभने मान्छेलाई जीवनयापन गर्न दिनौँ कठिन हुँदै गइराखेको छ, महँगी बढिराखेको छ।
हजुर, होइन, हजुर,
तर उहाँहरूको उत्पादकत्व कम हुनका कारणले अनि व्यवसायलाई महँगो पर्न जान्छ भनेर विश्लेषण गरिन्छ, यहाँहरू भन्नुहुन्छ।
एकदमै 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 हो,
पस्मिनाको पनि त्यही अवस्था हो थापाज्यू?
त्यही अवस्था हो। उहाँहरूले जो अहिलेको जुन नेपाल सरकारले तोकेको ज्याला दर छ त्यसमा हामी उद्योगीलाई हामीले त्यसमा अप्ठ्यारो मानेको होइनौँ, किनभने त्यति अब एकदमै चाहिन्छ।
हो हजुर हो हो
आजको दिनमा यदि काठमाडौँमा चाहिने एकजना मान्छे अथवा एउटा फ्यामिली सर्भाइभ गर्ने हो भने त्यो ज्याला धेरै चाहिँ महँगो होइन।
हो हो
तर हाम्रो कन्सर्नको विषय कहाँ हो भने उत्पादकत्व चाहिँ त्यो अनुसारको पनि पुगेन भन्ने कुरा हो।
हजुर
जस्तै अब म यहाँलाई सानो जानकारी गराउँ, एउटा उत्पादकत्वको हिसाब गर्ने हो भने हामी कहाँ चाहिँ एउटा श्रमिक एउटा कामदारले जति उत्पादन गर्नुहुन्छ त्योभन्दा 3 गुणादेखि 4 गुणा चाहिँ नि चाइनामा गर्ने कामदारहरूले चाहिँ नि उत्पादन गर्नुहुन्छ। त्यसै गरी बङ्गलादेश, इन्डिया, अहिले चाहिँ भियतनाम आइरहेको छ।
भनेपछि हजुर
हामी कहाँभन्दा 2.5देखि 3 गुणा चाहिँ बढी उत्पादकहरू चाहिँ त्यहाँ छ।
यो किन हाम्रो कम दक्ष भएर हो अथवा अलिकति लगनशीलता कम भएर हो अथवा यो अस्थायी ठाउँ हो, अब जाने अन्त हो भनेर यो पेसाप्रति आकर्षण नभएर हो कि के हुन सक्छ त?
यसमा यहाँले भन्नुभएका सबै कुराहरूले चाहिँ यो तिनैवटा फ्याक्टरहरूले चाहिँ काम गरेका छन् होइन।
के नि हजुर
एउटा कुरा चाहिँ के छ भन्नु होला भने हाम्रो पनि निर्यातमूलक व्यवसायलाई कसरी दीर्घकालीन बनाउने भनेर नेपाल सरकारले पनि यसमा राम्रोसँग ध्यान पुर्याएको जस्तो हामीलाई लाग्दैन।
हजुर
त्यसपछि व्यवसायहरूले पनि यो चलुन्जेलसम्म चाहिँ जसरी पनि चलाउने, किनभने व्यवसायहरू त यसमा पूर्ण रूपमा जिम्मेवार छ।
हो
एउटा त विदेशी क्रेताले दिएको अर्डर इन टाइममा हामीले पुर्याउनुपर्छ, त्यहाँ हाम्रो दोस्रो कुरा केही पनि गर्न पाउँदैनौँ।
हो
हेर्नुहोस्, हामीले यहाँ अन्य जस्तो भोलि पर्सि यो भएन, म कहाँ बत्ती भएन, म कहाँ पानी पऱ्यो, म कहाँ हडताल भयो, यो त हामीले भन्न पाउँदैनौँ।
हो हो पर्सि बिजुली आएन, हजुर, कामदार भएन, हजुर हजुर
उसले जुन डेट दिएको हुन्छ त्यो डेटमा हामीले यो सामान पुर्याउनै पर्ने हुन्छ होइन।
हो हो
व्यवसाय हामी यसमा जिम्मेवार छौँ।
हो
तर यसलाई के छ भने यही व्यवसायलाई चाहिँ दिगो रूपमा यसलाई अभिवृद्धि गर्नुको लागि एउटा सरकारले जो निर्यात नीतिसहित अगाडि बढ्नुपर्ने थियो त्यो अलिकति हामीलाई चाहिँ देखिरहेका छैनौँ होइन।
हजुर
अर्को कुरा के हो भने हामी कहाँ चाहिँ के छ भने अधिकार चाहिँ सबैले एकदम जहिले पनि अधिकार चाहिँ मेरो मागिहाल्नु पर्ने अथवा यो अधिकार नभइकन केही पनि अगाडि बढ्न सकिँदैन भन्ने, तर कर्तव्य दायित्वबोधको चाहिँ अलिकति कमी नै हामीले महसुस गरेका छौँ होइन।
खोज्ने खोज्ने हजुर। जस्तो अब व्यवसायीहरूको हिसाबले अब व्यवसायहरूको पनि त व्यवस्थापकीय क्षमता चाहियो होइन, यो क्षेत्रको राम्रो जानकार भएर यसमा प्रवेश गर्नु पर्यो होइन होइन थापाज्यू?
हजुर, हो, गर्नु पर्यो, हो हो
अब अरूले काम गर्यो म पनि यसमा प्रवेश गर्छु भन्ने हिसाब भयो भने यसबाट राम्रो जो लगानी गर्छ त्यसलाई नै फाइदा हुँदैन र यो क्षेत्रलाई नै फाइदा नहुने अवस्था छ। व्यवसायको हिसाबले चाहिँ कस्तो छ अब कामदारको हिसाबले हामीले अलिकति कुराकानी।
अब यो चाहिँ यहाँले भन्नुभएको कुरा चाहिँ यो जब पस्मिनाको व्यवसायको सुरुवाती दिन थियो त्यो अवस्थामा चाहिँ डेफिनेटली यसमा व्यवसाय मात्रै नभएर विभिन्न क्षेत्रका मान्छेहरू होइन, तपाईँको पस्मिनाको जुन निर्यात जुन 1999तिर थियो सबै प्रकारका मान्छेहरू यसमा प्रवेश गरेका थिए, नाफा पनि गरे र केही मान्छेहरू डुबे पनि होइन।
हजुर, सबै सबै प्रकारका मान्छे यसमा प्रवेश गरे अनि नाफा पनि गरे सुरुमा। हजुर हजुर हजुर।
तर आजको दिनमा चाहिँ त्यो अवस्था छैन। आजमा चाहिँ एकजना प्रोफेसनल मान्छेहरू नै जो मान्छेले काम गरिराख्नु भएको छ प्राय प्राय त्यो मान्छेहरूले नै उद्योग सञ्चालन गरिराख्नु भएको छ आजको दिनमा होइन।
मान्छे लामो लामो समयसम्म सञ्चालन गर्ने, न प्रवेश गर्ने निस्किने यसो हेर्ने त्यो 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 प्रवृत्ति।
बाहिरबाट लामो समय भयो, लामो समयसम्म सञ्चालन त्यो प्रवृत्ति अहिले चाहिँ छैन। तर अहिले चाहिँ बिस्तारै यो उद्योग राम्रोसँग सञ्चालन हुन नसकेको हुनाले, मतलब निर्यात एकदमै राम्रो अवस्था नभएको हुनाले बिस्तारै निस्किने मान्छेहरू चाहिँ छन्, तर प्रवेश गर्ने चाहिँ अलिक धेरै छैनन्।
हजुर। जस्तो अब अघि हामीले कुरा गऱ्यौँ 10 अर्बको निकासी हुँदा 1000वटा जति कारखाना पुगे नेपालमा। त्यसमा फेरि जुन 1.5 अर्बको निकासी हुने अवस्था सिर्जना भयो, यहाँले अघि उल्लेख गर्नुभएको अमेरिकाको ट्विन टावरको आक्रमणपछि त्यो झरेर 100मा पुग्यो।
हजुर, पछि
यो त 10% मात्रै भयो नि होइन?
10% मात्रै भयो।
भनेपछि यसमा उथल पुथल उतार चढाउ त भइराख्यो नि होइन?
एकदमै एकदमै भइरहेको छ, यसमा भइरहेको छ।
भइरहेको छ। यो के कारणले हुन्छ त?
अब यो त मैले भने नि, एउटा कुरा त बजारको पनि कुरा हो, अर्को कुरा चाहिँ यो के छ भने निर्यातमूलक व्यवसायमा विशेष गरेर हाम्रो पस्मिना चाहिँ यो फेसनेबल आइटम पनि हो कि संसारमा फेसन ट्रेन्डहरू चेन्ज भइरहेको छ, त्यसलाई हामीले फलोअप गरिराख्नुपर्छ होइन।
बजार नपाएर। हजुर, हो हो,
अब कतिपय औद्योगिक व्यवसायहरूले त्यसलाई फलोअप गर्न नसकेको कारणले पनि बिस्तारै चाहिँ पलायन हुन्छन् होइन।
हजुर। ए अहिले जस्तो यहाँहरूले भनेको हामीले जुन फेसनमा विविधीकरण, संसारको जुन ट्रेन्ड छ त्यसलाई हेरेर अलिकता परिवर्तन गरिराखेका छौँ, त्यसले पनि निर्यात बढ्यो भनेर भन्नुहुन्छ नि, कसरी हेर्नुहुन्छ थापाजी?
अब हजुर हजुर ट्रेन्ड छ।
यो उनीहरूले नै अब अर्डर पठाउँदै यो हिसाबले गरिदेऊ
अनि यसमा चाहिँ तपाईँ के छ भन्नु होला भने संसारको एउटा फेसन ट्रेन्ड चाहिँ के हुन्छ भने जस्तै 2019मा के फेसन कलर ट्रेन्ड के चलेको छ, 2020मा के चल्छ, 2021मा के चल्छ भन्ने कुरो त्यो फोरकास्ट भइरहेको छ होइन।
के हुन्छ? ए हजुर हजुर
त्यसको आधारमा रहेर त्यसलाई विश्लेषण गरेर चाहिँ हामीले अलिकति त्यसमा पनि हेर्छौँ होइन, नम्बर एक। दोस्रो कुरा हाम्रो चाहिँ अहिलेसम्म के छ भने हामीसँग त्यो क्षमताको अलिक कमी नै छ।
हजुर, हो,
हामी चाहिँ के गर्छौँ भने जुन हाम्रो बायरहरू छन् उनीहरूले नै यो खालको कलर यो खालको डिजाइनमा अलिकति फोकस गरे भनेर उनीहरूले हामीलाई अलिकति गाइड गरिदिन्छ र उनीहरूले भनेको जस्तो गाइडलाइनमा बसेर हामी थोरै डिजाइनहरू चेन्ज गर्छौँ र यसले गर्दाखेरि चाहिँ अहिलेसम्म जो टिकिराख्नु भएको छ, जो गरिराख्नु भएको छ त्यो साथीहरूले त्यसै गरी नै उद्योग सञ्चालन गरिराख्नु भएको छ।
हजुर हजुर। डिजाइनमा चेन्ज गर्न त सजिलै भयो, यसमा खासै साँचो बनाउने भन्छ नि होइन, त्यो छैन अहिले थाहा।
तर होइन, तर यस्तो छ, तपाईँ हेर्नुहोस् न, जस्तो तपाईँ र मैले चाहिँ नि एउटा थोरै डिजाइनको कुरा गर्ने हो भने जतिखेर चाहिँ आज तपाईँ हेर्नुहोस् हरेक युवा युवतीहरूले चाहिँ एउटा यो फाटेको प्यान्ट लगाउने चलन छ कि तपाईँ हामी र त्यो सोच पनि आउँदैन कि त्यो एउटा डिजाइनरले मात्रै त्यो कुरा गर्न सक्छ कि होइन।
हजुर, हो हो, हजुर हजुर, हो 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 हो।
हेर्नुहोस् आज ट्रेन्ड हेर्नुहोस् त, सहरको हरेक यङ जेनेरेसन हेर्नुहोस् त, त्यो फाटेको दुई तिन ठाउँमा फाटेको चाहिँ छन्, डिजाइनरहरू छन्, तर हाम्रो चाहिँ अन्तर्राष्ट्रिय बजारमा यो किसिमको डिजाइन गर्ने क्षमता भएको चाहिँ अलिक कमै छन् यसमा, एका दुई थोरै नगण्य मात्रामा छन् यसमा चाहिँ।
यहाँ पनि डिजाइनरहरू छन् थापाज्यू? छन्। अलि हजुर। अब यहाँहरू हामीलाई अनुदान पुगेन भन्नुहुन्छ नि होइन, नगद अनुदान जुन 3 देखि 5% सरकारले दिइराखेको छ त्यो हामीलाई चाहिँ पुगेन।
त्यो यसमा बुझ्नुपर्ने कुरा छ।
यो यसले हामी
यसमा बुझ्नुपर्ने कुरा के छ भन्नु होला भने त्यो हामीलाई पुगेन होइन कि अन्तर्राष्ट्रिय बजारमा यहाँले आज चाहिने अमेरिकाले संसारलाई के भनिराखेको छ भने यिनीहरूले सब्सिडी दिएको सामान, सस्तो सामान हामी कहाँ ल्याएर डम्प गऱ्यो, त्यही हुनाले तिम्रो सामान ट्याक्स लगाउँछु भनिरहेको छ।
हो, हजुर हजुर हजुर,
एकदमै ध्यान दिनुपर्ने कुरा छ होइन। जस्तै हाम्रै छिमेकी प्रतिस्पर्धी मुलुकहरूले के गरेको छ भने निर्यातमा चाहिँ 15-16% चाहिँ नि नगद अनुदान दिएको हुन्छ। चाइनामा हेर्नुहोस्, इन्डियामा 11% करिब करिब हाराहारीमा छ, बङ्गलादेशमा हेर्नुहोस् होइन। हामीले उहाँहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ, नम्बर एक कुरा।
हो,
नम्बर दोस्रो कुरा, हामीसँग आफ्नै कच्चा पदार्थ पनि छैन, त्यो कुरा त मैले यहाँलाई भनिहालेँ।
छैन छैन,
कच्चा पदार्थ नै तिनै देशबाट किनेर ल्याउनुपर्छ।
हजुर
त्यसपछि यहाँ भ्याट भन्सार जुन लाग्छ होइन, त्यस सँगसँगै गएर चाहिँ हामीले त्यसलाई चाहिँ म्यानुफ्याक्चरिङ गरेर पठाउँदाखेरि फेरि हामी कहाँ यो जुन पठाउने सिस्टम छ, हाम्रो एक्सपोर्टको सिस्टम छ, हाम्रो त पस्मिना त बाई एयर जान्छ हेर्नुहोस्, होइन।
हो हो
अन्य जस्तै गार्मेन्ट उद्योग जस्तोहरू भयो, जो सस्तो किसिमको सामानहरू छ, कम भ्यालुका सामानहरू छन्, ती बाई सिप जानुपर्छ, होइन।
जान्छ, हो
त्यो पनि अलिकति हामी कहाँ कस्ट चाहिँ नि महँगो नै पर्छ। यो कारणले गर्दाखेरि हामीले सब्सिडी पुगेन भनेर भनेका हौँ, होइन।
हजुर,
यहाँ एकदमै ध्यान दिनुपर्ने कुरा छ। अर्को कुरो, सब्सिडी पुगेन भनेर जुन सरकारले 3, 4, 5 भनेर तोकेको छ, त्यो दिने सब्सिडी पनि यति झन्झटिलो छ, त्यो सायदै सानातिना उद्योगहरूले लिनै सक्दैनन् हेर्नुहोस्, त्यति झन्झटिलो छ, होइन।
त्यति झन्झटिलो। हजुर,
एक्सपोर्ट गर्नलाई जम्मा 4देखि 5वटा डकुमेन्ट भए पुग्छ, त्यो लिनलाई 8-9वटा डकुमेन्ट पेस गर्नुपर्छ, होइन।
हो हजुर,
यो खालको झन्झटिलो भयो। संसारभरि अरू मुलुकहरूले के गर्छन्, पेमेन्ट आयो कि आएन त्यो ब्याङ्कले दिन्छ, त्यो एकदमै एप्रुभ कुरा हो, होइन। त्यो राष्ट्र ब्याङ्कमा रेकर्ड हुन्छ, अन्य ब्याङ्कमा रेकर्ड हुन्छ, सामान गयो कि गएन भन्सारमा रेकर्ड हुन्छ।
हो हो
त यही दुईवटा तिनवटा कुरा भएपछि पुग्छ नि। हामीले भनेको के हो भने यदि दिने हो भने जे दिएको छ दिनेलाई पनि सरल तरिकाले दिनु पर्यो।
हो
कसैले गलत गर्छ, कसैले बदमासी गर्छ भने के कारबाही, राज्यको कारबाही गर्न सक्छ, गर्नु पर्यो। त्यसमा हाम्रो कुनै आपत्ति छैन, कुनै अप्ठ्यारो हाम्रो होइन।
हो
हामीले त्यस्तो किसिमको गलत कसैले साथीहरूले गरेको, कुनै उद्योगीहरूले गर्यो भने त हामी नै सपोर्ट गर्छौँ, त्यो गर्नु हुँदैन त्यस्तो खालको कुरा, होइन।
हजुर हो
यदि गरिमा कडाभन्दा कडा कारबाही पनि गर्नु पर्यो। तर जसले जेन्युन काम गरेको छ त्यो दिने मान्छेलाई चाहिँ नि त्यो विभिन्न खाले झन्झट लगाएर नाम दिने, तर दिन चाहिँ दिएका थियौँ, यो कहिले पनि चाहिँ यो उसमा हातमा नपर्ने खालको कुरा चाहिँ भएन, मुखले मात्रै दिएर भएन। हाम्रो भनाइ हो।
आकाशको फल, आकाशको फल भयो।
हो
अहिले थापाज्यू, मैले अघि सुरुमा पनि उल्लेख गरेँ, बढ्दो व्यापार घाटा अर्थतन्त्रका लागि एउटा चिन्ताको विषय भएको छ।
हजुर,
झन्डै झन्डै हाम्रो बजेट बराबरको व्यापार घाटा हुन लाग्यो। यदि रिमिट्यान्स 7.5 खर्ब नआउने हो भने त अर्थतन्त्र थचक्कै बस्न सक्ने अवस्थामा छ।
हो भने बस्ने अवस्था छ।
अहिले सरकारले व्यापार घाटा न्यूनीकरण कार्ययोजनामा 2 वर्षमा कार्पेट, पस्मिना र छालाका वस्तुहरूको निर्यात वर्षमा 50% बढाउने भनेको छ। यो सम्भव छ?
यो सम्भव छ, वर्षमा छ, तर यसको लागि सही कार्ययोजना हुनु पर्यो, कार्यान्वयन हुनु पर्यो।
सम्भव छ।
योजना चाहिँ कागजमा मात्रै ल्याएर भएन।
हजुर हजुर
पहिलो कुरो त ल्याइएको योजना पनि त्यो अलिक सफिसियन्ट छैन, होइन।
हजुर
जे योजना ल्याइएको छ त्यसले मात्रै बढ्दैन, तर जे योजना ल्याउने हो त्यो चाहिँ कार्यान्वयन हुनु पर्यो, होइन।
हो।
हामीले निजी क्षेत्रले के भनेका छौँ भने नेपाल सरकारले निर्यात बढाउने हो भने कुल निर्यातको 1% रकम चाहिँ यसमा प्रमोसनमा खर्च गर्नु पर्यो। उदाहरणको लागि अहिले हाम्रो आयात करिब करिब 15 खर्बकै हाराहारीमा छ, फेरि फेरि पुग्छ 11 अहिले देखिसक्यो, होइन, 13-14 खर्ब देखिन्छ।
अब 11-12 खर्ब अहिले नै देखियो, अहिले 13-14 अर्ब खर्ब जति छ। हजुर,
निर्यात 80 अर्ब 78 छ, 80देखि 85, 80को फेरिफेरीमा बस्छ, होइन,
78 अर्ब अहिले उही यहाँले भन्नुभएको जस्तो 80 85 नेपालका उद्योग व्यवसायहरूले एकपटक 1 खर्ब चाहिँ जसरी पनि पुर्याउँ भनेर 96 अर्बसम्म त पुर्याउनु भयो, तर त्यो फेरि पछि घट्यो।
पुर्याउनु हो, पुर्याएको, होइन, फेरि पछि घटेको छ
अहिले यहाँले भन्नुभएको जस्तो 70देखि 80 अर्बसम्मको हाम्रो निकासी छ।
को हाराहारी छ, होइन। यसलाई अब वृद्धि गर्न के गर्नु पर्यो त भने हामीले टार्गेट राख्नु पर्यो कि हाम्रो प्रडक्टमा दुई तिनवटा कुराहरू ध्यान दिनु पर्यो। सबभन्दा पहिला चाहिँ नि यो प्रडक्ट उत्पादनलाई के के अब्स्ट्रकलहरू छन् त्यसलाई सरकारले चाहिँ नीतिगत र यो सुधारहरू गरिदिनु पर्यो।
हो
र मुख्य कुरा के हो भने जस्तै ब्याङ्कसँग चाहिने हामीले यो ब्याजदर अब सुन्दाखेरि त एकदमै राम्रो छ, निकासीमूलक उद्योगहरूले चाहिँ 3देखि 4.5%मा दिने भनेको छ, होइन।
हजुर,
तर त्यो कस्तो छ भने सानातिना उद्योगहरूले चाहिँ तपाईँको डाइरेक्ट एक्सपोर्ट गर्न नसक्ने पनि कति छन्, होइन। आखिर निर्यातमूलक वस्तुहरूको लागि चाहिँ निर्यात हुँदाखेरि पनि त्यो उद्योगले राष्ट्र ब्याङ्कले जुन दिने हो 3देखि 4.5%सम्म त्यो लिनै सक्दैनन्, होइन, सक्दैनन्, होइन।
लिन सक्दैन।
यो भएको हुनाले जे दिने हो त्यसलाई व्यवहारिक रूपमा कार्यान्वयन हुने गरिकन सरलीकृत चाहियो डेफिनेटली, हो, धेरै भए
सरलीकृत चाहियो होइन, सरल कागजी प्रक्रियाहरू धेरै भए सर्वसाधारणको पहुँच पनि भएन।
भएन, होइन।
हजुर
यो यसमा एउटा विशेष ध्यान दिनु पर्यो।
हजुर
अर्को कुरो चाहिँ के हो भने यसलाई प्रमोसनै गर्नु पर्यो कि, होइन। यहाँले चाहिँ नि हेर्नुहुन्छ नि, जस्तै अन्य देशहरूले के गरिदिन्छन् भने विश्वका ठुला ठुला व्यापार मेलाहरूमा, ट्रेड फेयरहरूमा चाहिँ आफ्नो देशको प्याभिलियन राखिदिने, उद्योगीहरूलाई त्यहाँसम्म आउने जाने व्यवस्था गरिदिने, होइन।
हजुर,
अनि यसरी एकदमै प्रमोसन गरिराखेको हुन्छ, स्टल भाडा तिरिदिने, होइन।
स्टल भाडा तिर्दिने। हजुर
हामीले त के भनेको छौँ, ठिक छ, हाम्रो देशको बजेट सानो छ, हाम्रो अर्थतन्त्रको आकार सानो छ, हामी सबै कुरो हामीले भन्न खोजे हामीले सबै कुरो दिनुहोस् भने होइन, हामीले जोइन्टली अगाडि बढौँ।
हजुर
जस्तै स्टल सरकारले दिन्छ भने हामी आफै जाने आउने गर्छौँ, हामी आफै स्याम्पलिङहरू गर्छौँ, होइन।
हो
हेर्नुहोस्, एउटा प्रमोसन गर्न जानको लागि चाहिँ अन्तर्राष्ट्रिय बजारमा जाँदा एउटा स्टल राख्नको लागि करिब करिब 15 लाख रुपियाँ लाग्छ, होइन। एउटा उद्योगिक व्यवसायीले पटक पटक त्यो इन्भेस्ट गर्न सक्दैन, हेर्नुहोस्, होइन, पटक पटक, होइन, एकपटक गर्छ, दुईपटक गर्छ, फेरि व्यापार भनेको कस्तो भने एकपटक जाने बित्तिकै यो भइहाल्छ, 100% हुन्छ भने ग्यारेन्टी कहीँ पनि हुँदैन।
हजुर हजुर, हुने कुरो आयो।
यो निरन्तर गरिराख्नुपर्ने प्रयासहरू हो, होइन।
हजुर हजुर
यस्तो अवस्थामा सरकारले गरेको लगानीसँग निजी क्षेत्रले पनि त्यसमा 50% अरू लगानी गर्छ, होइन। यसरी जोइन्टली अगाडि बढ्न सकिन्छ। यस कारणले हामीले के भनेका छौँ भने नेपालको निर्यातलाई वृद्धि गर्ने हो भने कुल अहिले भइरहेको निर्यातलाई चाहिँ 1% रकम सरकारले यसमा बजेटरी व्यवस्था नै गर्नु पर्यो, यसलाई चाहिँ प्रमोसनल एक्टिभिटिजमा नै खर्च गर्नु पर्यो। यसो भएपछि के हुन्छ, आगामी 3 वर्षभित्रमा यसलाई दोब्बर पार्न सकिन्छ, आगामी 5 वर्षभित्रमा यसलाई 3 गुणा चाहिँ बढाउन सकिन्छ। कम्तीमा 5 वर्षको लागि यसलाई गरेर हेरौँ न, होइन, 5 वर्ष त यसलाई परीक्षण गरेर हेरौँ।
यसलाई सिलसिलावार कार्यक्रम चाहियो, एउटा कार्यक्रमको अर्को कार्यक्रमसँग सम्बन्ध राखेर च्याङ्ग्रा पालनलाई बढावा दिनेदेखि अन्तर्राष्ट्रिय बजारसम्म पस्मिना पुर्याउनेसम्मको चाहियो।
चाहियो। हो हो
अहिले जस्तो हाम्रो जुन यहाँहरू कहिलेकाहीँ अब नेपालमा अहिले कुराकानी गरिन्छ, अब संसारका केही औद्योगिक राष्ट्र दक्षिण कोरिया जस्ता राष्ट्रहरूको कूटनीति भनेकै आर्थिक कूटनीति भनेर भनिन्छ होइन।
हो, डेफिनेटली
उहाँहरू हरेक एउटा ठुल्ठुला भ्रमणमादेखि हरेक कुरामा अर्थतन्त्र, आर्थिक विकास, उद्योग लगानी यसबारेमा कुराकानी हुन्छ।
हो।
यसमा नेपालले पनि अब आर्थिक कूटनीतिलाई बढावा दिने भनेर भनिराखेको छ। यसमा हाम्रा नेपालका नियोगहरू यो अवैतनिक महावाणिज्य दूतावास, वाणिज्य दूतावासहरूको भूमिका केही देखिन्छ थापाज्यू यहाँहरूले हेर्दाखेरि?
हेर्नुहोस्, अब यसमा गर्नुपर्ने चाहिँ एकदमै जरुरी छ, किनभने हरेक एउटा व्यवसायीले मात्रै लागेर होइन यसलाई अगाडि बढाउन सकिँदैन।
हजुर हो
त्यसो सक्ने भए सबै देशहरू चाहिँ यति ठुलो संसारमा यति धेरै प्रयासहरू भइरहेका छन्, होइन, हरेकले आफ्नो देशलाई अगाडि बढाउने कुराहरू भइरहेका छन्।
हो
यसमा के छ भने हाम्रो कूटनीतिक नियोगहरूको चाहिँ प्रयासहरू त्यति धेरै यो आर्थिक कूटनीति बढाउनको लागि हामीलाई त्यस्तो अनुभव भइरहेको छैन, होइन। अहिले उहाँहरूसँग ठुलो बजेट सरकारले दिन सकेको छ भने सानातिना कामहरू त गर्न सकिन्छ नि, सूचना कमसेकम आदान प्रदान गर्न सकिन्छ नि। उदाहरणको लागि चाहिँ तपाईँ युरोपको कुनै देशमा हुने राजदूतले युरोपको यो चेम्बर अफ कमर्सहरूसँग चाहिने त्यहाँ गएर छलफल गर्ने, भेटघाट गर्ने, हामीसँग भएका उत्पादनहरू कति छन् र हामीसँग 20-25वटा आइटमहरू छन्, 20-30वटा आइटमहरू छन्, होइन।
हो हो
ती वस्तुहरूलाई प्रमोसन गर्नुको लागि चाहिँ त्यहाँका वाणिज्य सङ्घहरूसँग छलफल गर्ने, त्यहाँका व्यापारिक समुदायलाई चाहिँ जानकारी उपलब्ध गराउने, हाम्रो यहाँ चाहिँ एउटा कोअर्डिनेट, एउटा लिङ्कअप गरेर, होइन, त्यहाँको डिमान्डहरू के हुनसक्छ यो बारेमा हामीलाई जानकारीहरू दिने, यहाँका नेपालका चाहिँ उद्योग वाणिज्य क्षेत्रका मान्छेहरूलाई, होइन, विभिन्न सङ्घ संस्थाहरू छन्, विभिन्न महासङ्घहरू छन्, यी मार्फत चाहिँ त्यहाँको आवश्यकताका वस्तुहरू र हामीसँग उत्पादन भएका वस्तुहरूको लिङ्कअप गराइदिने, यी कामहरूको लागि त धेरै ठुलो कुराहरू हुने थिएन।
हजुर
यो त सूचनाले पनि हुन सक्ने कामहरू थियो।
हजुर सूचना
कमसेकम यसको सुरुवात भइसकेपछि दोस्रो फेजमा मैले भने नि जुन यो प्रमोसनल एक्टिभिटिजहरूमा चाहिँ कुन कुन देशमा सम्भावना छ त्यसलाई त्यतातिर ओरिएन्टेसन गर्न सकिन्थ्यो, होइन।
हजुर।
यसरी अगाडि बढ्नुपर्ने हो।
अहिले हाम्रो पस्मिना बजारलाई अन्तर्राष्ट्रिय रूपमा निकासी गर्दाखेरि हाम्रो पस्मिनालाई चुनौती दिने, हामीले यही किसिमका वस्तु पस्मिनासँगै प्रतिस्पर्धा कुन देशका उत्पादनहरूसँग बढी गर्नुपर्ने हुन्छ? चीन हो थापाजी?
हो, डेफिनेटली, किनभने चीन नै संसारको यो हामी पस्मिना प्लस यसलाई क्याश्मीर पनि भनिन्छ, संसारभरि क्याश्मीर भनेर चिनिन्छ, होइन।
चीन हो। हजुर
चीन नै क्याश्मीर कच्चा पदार्थको चाहिँ नि लगभग 78 देखि 80% ऊ आफैले मात्र उत्पादन गर्छ, होइन।
हजुर हजुर हो हो हजुर
टोटल कच्चा पदार्थको 80% चीनले उत्पादन गर्छ। बाँकी रहेको 15 15-16% जति मङ्गोलियाले उत्पादन गर्छ कच्चा पदार्थ। त्यसपछि बाँकी रहेको 4-5% बाँकी अन्य संसारको अन्य मुलुकहरूले उत्पादन गर्छ कच्चा पदार्थ, होइन।
कच्चा पदार्थ
भनेपछि उहाँहरूको चाहिँ कच्चा पदार्थ सँगसँगै तयारी वस्तुहरू पनि उहाँहरूको धेरै ठुलो उत्पादन छ संसारभरि।
हो
त्यसपछि उहाँहरूको नेटवर्क धेरै राम्रो छ, लागत उहाँहरूको अत्यन्तै कम छ, होइन।
राम्रो छ, लागत उहाँहरूको कम छ। हजुर हो
कच्चा पदार्थ जब आफ्नै देशमा उत्पादन हुने बित्तिकै तयारी वस्तुको लागत त स्वतः घट्छ।
हो हो
त्यसपछि सरकारले सब्सिडी दिइरहेको छ, सरकारले प्रमोसन सघाइरहेको छ, होइन।
हो
त्यस्तो वस्तुहरूसँग हामीले चाहिँ कुनै पनि धेरै त्यस्तो ठुलो खास सहयोग नभइकन जुन हामी प्रतिस्पर्धा गरिरहेका छौँ, होइन, यो त एउटा निजी क्षेत्रले लगातार लागिराखेर यहाँसम्म गरिराखेका छौँ होइन।
हजुर हजुर
अब सरकारको छँदै छैन त होइन, तर अब कतिपय कुराहरू कागजी रूपमा छन्, कतिपय कुराहरू अत्यन्तै नगण्य रूपमा छन् होइन।
हजुर।
यसलाई चाहिँ नि सरकारले आर्थिक मात्रै होइन, विभिन्न नीतिगत सहयोगहरू मार्फत पनि गर्न सकिन्छ होइन। यी कुराहरूमा पनि ध्यान दिनुपर्ने हुन्छ।
नीतिगत प्रक्रियाहरू पनि झन्झट छ अब।
निर्यातमा त्यति अहिले त त्यति धेरै झन्झट छैन होइन।
हजुर
अहिले त अब सामान्य एक्सपोर्टको लागि त्यति ठुलो अप्ठ्यारो नेपालबाट त छैन होइन। विभिन्न देशहरूबाट चाहिँ नि हामीलाई यो GSP facility अन्तर्गत पनि सामानहरू गइरहेका छन्।
हजुर।
तर मुख्य कुरो के हो भने हाम्रो उत्पादन लागत नै महँगो पर्छ। मैले यहाँलाई लागत नै महँगो पर्छ।
लागतै महँगो पर्छ। हाम्रो गुणस्तर अब निकै राम्रो भयो भने त बजारमा महँगो भए पनि बिक्री हुन सक्छ नि, होइन त?
डेफिनेटली हो। यदि राम्रो गुणस्तर छ भने र हामीले राम्रो गुणस्तरीय उत्पादनहरू चाहिँ राम्रो मूल्यमा बिक्री भइरहेको छ, त्यसमा कुनै समस्या छैन होइन।
अहिले हाम्रो प्रमुख बजार भनेको अमेरिका,
अहिले चाहिँ तपाईँको युरोप नै हो, युरोपकोमै हो, त्यसपछि दोस्रोमा अमेरिका पर्छ र तेस्रोमा चाहिँ अन्य देशहरू छन्।
युरोपै हो। हजुर हजुर। अन्त्यमा छौँ थापाज्यू, अब हामीले कुरा गऱ्यौँ करिब करिब सबै विषयमा।
हजुर
अन्त्यमा तुरुन्त सरकारले भनेको जस्तो वर्षमा 50%ले निर्यात बढाउने हो भने, यो पस्मिना उद्योगको प्रवर्धन गर्ने हो भने गर्नुपर्ने बुँदागत रूपमा तुरुन्त के गर्नुपर्छ यहाँले भन्नुभयो?
हजुर। सबभन्दा पहिलो कुरो होइन, अनुदान आफ्नो ठाउँमा छ होइन, त्यो 3 देखि 5 दिएको छ, त्यो दिने भन्ने कुरा त्यसलाई सरलीकृत गर्ने त्यो एउटा पक्ष रह्यो, त्यो गर्नै पर्छ।
अनुदानको। हजुर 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 हजुर।
सबभन्दा मुख्य कुरा त के हो भने यसको प्रमोसनल एक्टिभिटिज नै हो, यसको मार्केट, यसमा अर्को कुनै विकल्प छैन।
प्रमोसनल,
यदि तपाईँलाई होइन, यदि तपाईँलाई चाहिँ हजुर
जस्तो प्रमोसनलको कुरा भने थाहा, अब हामी अब मानव प्रमोसन भयो अरे, अन्तर्राष्ट्रिय बजारको प्रवर्धनका लागि यहाँहरूले पनि प्रयास गर्नुभयो, सरकारले नि गर्यो, धेरै माग आयो अरे भने माग अनुरूप हामी चाहिँ नि निकासी गर्न सक्ने अवस्थामा छौँ थापाज्यू?
एकदमै सक्छौँ, किनभने एकदमै सामान्य कुरा हो कि आजभन्दा 20 वर्ष अगाडि हामीले 10 अर्बको एक्सपोर्ट गरेको थियौँ, आज 3 अर्ब छौँ होइन।
हजुर हजुर। हो हो।
अब 10 होइन 20 अर्बको एक्सपोर्ट गर्न सक्छौँ, हामीसँग त्यसको लागि धेरै ठुलो समस्या छैन होइन। अहिले हामीलाई के हो भने
अहिले यसो हेर्दा यहाँले भन्नुभयो जस्तो प्रमुख रूपमा हाम्रो लागत चाहिँ नि घटाउनु पर्यो अथवा व्यवसायीलाई त्यस किसिमको व्यवस्था हुनु पर्यो, गर्नु पर्यो र अन्तर्राष्ट्रिय बजार।
घटाउनु पर्यो, गर्नु पर्यो हो। प्रमोसनको लागि नै सरकारले चाहिँ नि हामीले एकदमै सिम्पल कुरा राखेका छौँ, जति निर्यात हुन्छ त्यसको 1% रकम जुन जुन वस्तु निर्यात हुन्छ त्यो त्यो वस्तुलाई तपाईँले चाहिँ प्रवर्धनको लागि सहयोग गर्नुभयो भने 3 वर्षभित्रमा दोब्बर, 5 वर्षभित्रमा यसलाई चाहिँ 3 गुणा अहिलेकै वस्तुहरूलाई होइन।
हजुर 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 हजुर।
अब यसले टोटल नेपालको व्यापार घाटा नै सबै धान्छ भनेर त म भन्दिनँ, किनभने हामीसँग जे वस्तु छन्, जे क्षमता छ, अहिले भइरहेको कुरा मैले गरेको होइन।
तैपनि हजुर। हो हो।
टोटल नेपालको व्यापार घाटा नै टोटल चाहिँ पूर्ति गर्ने हो भने यसले मात्रै त धान्दैन होइन,
अनि यसले धान्ने कुरा भएन। अनि सरकारले तर्जुमा गरेको जुन एउटा नीति छ व्यापार घाटा कम गर्ने, त्यसमा अरू अरू विषय पनि छन्।
अरू विषय पनि छ,
त्यसमा अब जस्तो पेट्रोलियम पदार्थको आयातै 2 खर्बभन्दा बढी छ, त्यसमा पनि घटाउने अनेक विषय छन् त्यसमा।
बढी छ हो। अब नेपालबाट चाहिँ जलविद्युतलाई निर्यात गर्ने होइन, यी कुराहरू छन् होइन,
अब यो यसमा हजुर, अब यसमा 50% वार्षिक रूपमा भनेपछि यहाँले भन्नुभयो जस्तो 5 वर्षमा 203 गुणा जति हुन सक्छ यहाँको विचारमा यो।
वृद्धि गर्ने 3 गुणा छ। तर यो मुखले कुरा गरेर सरकारले कुनै पनि सपोर्ट नगरेर हामीले बढाउँछौँ भनेर चाहिँ बढ्दैन।
हजुर हो, बढ्दैन।
यसको लागि ठोस कार्यक्रमै चाहियो, यसलाई नियमित
यो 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 फिगर चाहिँ नि हुन सक्ने रियलिस्टिक फिगर हो, रियलिस्टिक फिगर सरकारले राखे, तर काम गर्यो भने रियलिस्टिक, काम नगरेन भने त केही न केही।
रियलिस्टिक फिगर हो, तर काम गर्नु पर्यो, काम गर्नु पर्यो, काम गरेन भने केही पनि हुँदैन।
हस् हस् थापाज्यू, हामी आशा गरौँ यो हाम्रो पस्मिना उद्योग प्रस्फुटन हुँदै जाओस्। यहाँले उल्लेख गर्नुभएको जस्तो सरकारले पनि यसमा उचित ध्यान पुर्याओस् र व्यवसायहरू पनि त्यही अनुरूपले सक्रियतापूर्वक अगाडि बढ्नुहोस्, अन्तर्राष्ट्रिय बजार पनि त्यही अनुसारले विस्तृत हुँदै जाओस्, हाम्रो प्रचार प्रसार पनि बढोस्, उत्पादन बढोस्, निर्यात बढोस्, हामी त्यही कामना गरौँ। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, म यहाँलाई धेरै धन्यवाद ज्ञापन गर्छु थापाज्यू।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रा निर्यातका समस्याहरू, पस्मिनाका समस्याहरू राख्ने जुन मौका दिनुभयो, यो जानकारी धेरैलाई चाहिँ यो जानकारी हुने मौका दिनुभयो, त्यसको लागि चाहिँ म बिजनेस प्लस टेलिभिजन र यहाँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, फेरि पनि धन्यवाद थापाज्यू।
धन्यवाद।
आदरणीय दर्शकहरू, कार्यक्रम अर्थ संवादको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।